सबैलाई ख्रीष्ट नाममा जय मसीह अनि welcome back to my channel. अनि आज चाहिँ हामी गिटार लेसन हेर्न जाँदैछौँ। एड्रियन देउनको सङ प्रसन्न भन्ने रहेको छ। यसको गिटार लेसन हामी हेर्न जाँदैछौँ। गिटार स्ट्यान्डिङ ट्युनिङमा छ अनि मैले क्यापो सेकेन्ड फ्रेटमा लगाएको छु। अनि यो सङको स्केल रहेको छ ए मेजर है। अनि यहाँ चाहिँ मैले अब क्यापो लगाएपछि जी कर्ड हुन्छ, जी। अनि यसमा युज हुने कर्डहरू हेरौँ, G, B minor, E minor, अनि त्यसपछि ए माइनर, डी माइनर, अनि सी अनि जी। यति कर्ड यसमा प्रयोग भएको छ। यो सङको सुरुमा एउटा कीको इन्ट्रो छ, त्यो इन्ट्रोमा लाग्ने कर्डहरूलाई हामी हेर्नेछौँ है त। जस्तै यो किबोर्डको सोलो बजाइरहँदाखेरि यसमा ब्याकग्राउन्ड इलेक्ट्रिकमा चाहिँ एउटा नोटहरू बजाएको छ। जस्तै यो कर्ड चेन प्रोसेस चेन भइरहँदाखेरि एउटा नोट हानेको छ। जस्तै तपाईँलाई चाहिँ त्यो चाहिँ म देखाउँछु। सुरुमा चाहिँ कुन बजाएको छ, यसरी एक नोट मात्र बजाएको छ। यो चाहिँ ए स्केल हो, सेकेन्ड नम्बर स्ट्रिङको 10 फ्रेटमा यसरी एक बजाउने। त्यसपछि यो रहेको छ सेकेन्ड नम्बर स्ट्रिङको 14मा। त्यसपछि अर्को रहेको छ यो चाहिँ सेकेन्ड नम्बर स्ट्रिङको 19 फ्रेटमा यसरी बजाएको छ। जस्तै मैले सुरुदेखि फेरि देखाएँ। त्यसपछि सेकेन्ड नम्बर स्ट्रिङको 12, त्यसपछि सेकेन्ड नम्बर स्ट्रिङको यो चाहिँ ठ्याक्कै 15 फ्रेटबाट स्लाइड गर्ने 17मा, अनि 17मा बजाउने, अनि ब्याक टु फेरि 15मा बजाउने जस्तै। अनि लास्टमा इन्डिङ चाहिँ फर्स्ट नम्बर स्ट्रिङको 15बाट अनि 17मा स्लाइड गर्ने। जस्तै फर्स्ट नम्बर स्ट्रिङको 15बाट 17मा स्लाइड गर्ने। म स्लोमा गरेर देखाउँछु है तपाईँलाई सुरुदेखि। यति नै रहेको छ। यो चाहिँ कर्ड प्रोसेस चेन्ज भइरहँदाखेरि पछाडि इलेक्ट्रिकले बजाउन सकिन्छ। त्यसपछि सङ स्टार्ट हुन्छ। हामी सङ स्टार्टिङमा लाग्ने कर्डहरूलाई हेर्नेछौँ।
मेरो हृदयमा ल्याउँछु गहिरो तृष्णा, प्रभु तपाईँको मुहार हेर्ने चाहना। आवाज दिनुहोस् हृदयमा मेरो दिनहुँ, चाहन्छु तपाईँसँग एक मन हुन। विश्वका।
यति नै रहेको छ। अनि यसपछि एउटा सोलो छ, त्यसलाई हामी हेरौँ है त। यस्तो रहेको छ सुरुमा यो रन हेरौँ। यो अनि यो चाहिँ फोर्थ नम्बर स्ट्रिङको 7 9 अनि त्यसपछि थर्ड नम्बर स्ट्रिङको 6 जस्तै, अनि थर्डको 7 यस्तो, अनि फेरि फोर्थ नम्बर स्ट्रिङको 9 अनि फेरि थर्ड नम्बर स्ट्रिङको 6 7 9 जस्तै सुरुदेखि, त्यसपछि फेरि थर्ड नम्बर स्ट्रिङको 6 7 9 अनि सेकेन्ड नम्बर स्ट्रिङको 7 जस्तै हामीले यहाँसम्म हेऱ्यौँ। त्यसपछि यो छ, यो चाहिँ थर्ड नम्बर स्ट्रिङको 7 9, सेकेन्ड नम्बर स्ट्रिङको 7 9 10 जस्तै, अनि फर्स्ट नम्बर स्ट्रिङ 9 फ्रेटमा बेन्ड गर्ने अनि फर्स्ट नम्बर स्ट्रिङको 7 9मा यसरी बजाउने। सुरुदेखि स्लो गरेर यहाँसम्म देखाउने छु म। त्यसपछि रहेको छ अर्को, यो चाहिँ अलि यता छ है, यो रहेको छ। यो चाहिँ थर्ड नम्बरको तपाईँले स्लाइड गरेर ठ्याक्कै 18मा बजाउने, एक बजाए, सेकेन्ड नम्बर स्ट्रिङको 17 19 जस्तै, अनि त्यहाँबाट बेन्ड गर्ने 19मा, अनि फर्स्ट नम्बर स्ट्रिङको 19 एक बजाउने, फेरि बेन्ड गर्ने सेकेन्ड नम्बरको 19 फ्रेटमा यसरी। अनि पछि चाहिँ यो हुनु पऱ्यो, यो चाहिँ फेरि फर्स्ट नम्बर स्ट्रिङको 19मा एक बजाउने अनि सेकेन्ड नम्बर स्ट्रिङको अनि 17 19मा यसरी एक बजाउने। म स्लोमा गरेर देखाउँछु। त्यसपछि जस्तै यहाँ अलि यसमा नमिलेर है फ्रेट थोरै छ, जस्तै यहाँ यस्तो हुन्छ है, हाई पिचमा हो, यही टोन हो तर हाई पिचमा। मैले यहाँ लोमा गरेर देखाइदिएँ, तपाईँहरूले त्यस्तै गर्नुहोला इलेक्ट्रिकमा छ भने यता हाईबाट। अनि यो गरिसकेपछि त्यसपछि यो छ, यो चाहिँ सेकेन्ड नम्बर अफ सरी यो चाहिँ फर्स्ट नम्बर स्ट्रिङको 12बाट 13मा स्लाइड गर्ने अनि 13 10 9 बजाउने, त्यसपछि 9बाट 10मा ह्यामर गर्ने जस्तै। त्यसपछि फर्स्ट नम्बर स्ट्रिङको 9मा बजाउने अनि फेरि ह्यामर गर्ने 10मा अनि सेकेन्ड नम्बर स्ट्रिङको 12 जस्तै। यो चाहिँ सेकेन्ड नम्बर स्ट्रिङको 12 फ्रेटमा बेन्ड गर्ने अनि 10 12 अनि फेरि 10 इन्डिङ। सुरुदेखि म स्लोमा गरेर देखाउँछु है सबै।
यसको गिटार सोलो पनि यति नै रहेको छ। अनि फेरि सङ दोहोरिन्छ, अनि फेरि त्यसमा लाग्ने कर्ड त्यो अघि नैकै हो। हुन्छ, तपाईँहरूले सुनेर परमेश्वरको महिमा गर्न सक्नुहुन्छ। सबैलाई जय मसीह।